यस्तो यो घोच्नु नघोच्नु, यसको यो चारैवटा हात खुट्टामा घोचिसक्यो होइन, ब्लड नआएर हेर्नु नि यस्तोमा घोचेको छ। हाँसी हेर नानी तेरो आमालाई।
हाँसिदिनु त, हिही गरिदिनु त।
आज बिहानको मौसम, बिहान के भन्नु हजुर, 8:30 भइसक्यो, तर हेर्नु कस्तो डरै लाग्दो देखिरहेको छ आकाश चाहिँ नि। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ ब्लगमा। आयो हजुरहरू सन्चै अनि आरामै हुनुहुन्छ होला। हामी पनि अब ठिकठाकै छौँ भन्नु त होला नि हजुरहरू होइन। नानी बाहेक हामी सबैजना ठिकै छौँ। अनि नानीलाई चाहिँ आज चाहिँ हजुरहरू फाइनली होइन वार्डमा सिफ्ट गरिदिएको छ। अनि ज्वरो चाहिँ प्रोपरली ठिक भइसकेको छैन होइन। अनि त्यही त 7 देखि 12 दिन समय पनि लाग्न सक्छ त्यो दबाईले काम गर्दा गर्दै पनि। अनि भनेर भन्दै हुनुहुन्थ्यो क्या, त्यो आजको भोलि नै त्यो किटाणुहरू मर्दैन अरे क्या, त्यो एन्टिबायोटिकले पनि काम गर्दैन अरे, टाइम चाहिँ लाग्छ नै अरे होइन। अनि त्यस्तो छ हजुरहरू न्युज चाहिँ होइन। अलिकति अब त्यो जे होस् भनौँ न, अब आइसियु भनेको त अलिकति डेन्जरै हो नि त। अनि आइसियुबाट चाहिँ अब नर्मलमा सारिदियो भनेपछि अलिकति अब खुसी लागिरहेछ, आश पनि लागिरहेछ होइन। आश त अब के त्यो हुने कुरै हो होइन, भइहाल्छ। खुसी चाहिँ लागिरहेछ भन्नु खोजेको हो होइन। खर्च पनि अलिक कम हुन्छ अनि सिचुएसन पनि अलिक अब सुध्रेको हो कि भन्ने अब बुझाइ हो, किनकि अब त्यही त नि, कहाँ नर्मल कहाँ आइसियु होइन, त्यस्तो हुन्छ नि त। अनि अहिले चाहिँ हजुरहरू म कहाँ जाँदै गरेको भन्दाखेरि म चाहिँ खाना लिनलाई हिँड्दै गरेको होइन। हुन्छ नि, हामीले चाहिँ यहाँनिर आएदेखि जति दिन भयो एक दिन पनि किनेर खानु परेको छैन होइन। खुसी चाहिँ त्यसैमा छु। अनि किनेर पनि खानु परेको त हजुरहरू होइन, आँखा के अरे दाँतबाट पसिना भन्ने जस्तो त्यो के हुन्छ हुन्छ मेरो त हालत त के हुन्थ्यो हुन्थ्यो। अनि धन्न हजुरहरू जसो तसो होइन भइरहेछ, यताउति सबैतिरबाट मलाई सरसहयोगहरू गरिराख्नु भएको छ, भेट्नु आउनुहुन्छ होइन। म धेरै अब खुसी नै छु होइन। अब यो दुःखको घडी हो, तर पनि यस्तो यस्तो कुराहरू सम्झिँदा खुसी नै लाग्छ। अनि अहिले चाहिँ म खाना लिनलाई हिँड्दै गरेको माथि आन्टीहरूकोमा होइन। अनि त्यहाँनिर अघि फोन गरेर बोलाउनु भएको थियो मलाई। अनि आज चाहिँ भ्याउनु भएन, त्यो पनि मालिक जस्तो नि हामी त यहीँ ल्याइदिनु हुन्थ्यो क्या हस्पिटलमा। आज भाइले भ्याएन छ, अनि भाइ तपाईँ नै आउनु नि भन्दै हुनुहुन्थ्यो क्या। अनि त्यही भएर म चाहिँ हिँड्दै गरेको। यो भनेको चाहिँ ठ्याक्क अनि रतुवा खोला है हजुरहरू, तल खतरा पुल बनिरहेछ हेर्नु त। यो खोइ कुन डिजाइनको क्या, विदेशतिर यस्तो खालको देख्थेँ, तर पहिलोचोटि नेपालमा पनि यो खालको पुल बन्दै रहेछ। ठिक छ हजुरहरू। अनि यो भनेको रतुवा खोला हो होइन, हाम्रो घरमुनिको चाँजो खोला छ नि, हो त्यही खोला पनि यही रतुवामा आएर मिसिने हो क्या। अनि यो चाहिँ यसो भ्यू हेर्नलाई बनाइएको ठाउँ रहेछ। यस्तो छ हजुरहरू है त। भ्यू चाहिँ हजुरहरू यस्तो लभली देखिँदो रहेछ यहाँबाट ट्याक्कसँगले है। अनि मान्छेहरू पनि धेरैजना यतातिर भ्यू हेर्न आउनु हुँदो रहेछ क्या। त्यहाँ हेर्नु नि अगाडि भिड। एनिवे मलाई अप्ठ्यारो लाज चाहिँ लागिरहेछ, तर पनि मैले सर्ट भिडियो थोरै क्लिप देखाइदिएको तपाईँहरूलाई। जे होस् त्यो फुल हेर्नु न शिरीषको कस्तो दामी छ क्या। त्यो टिकटकमा एक ठाउँ भाइरल थियो नि बर्नेको, त्यस्तै यही हो है त्यो चाहिँ हजुरहरू, मतलब यस्तै हो त्यो शिरीषै हो भन्नु खोजेको हो टक्कसँगले। अनि म चाहिँ खोला डिल यहाँ हेर्नु नि खरायो कटेज, ए, खरायो कटेज मतलब कटेजहरू, खरायो कटेज भन्नु आएछ फेरि। त्यस्तो छ हजुरहरू है त। ल ल त हजुरहरू फाइनली म चाहिँ आइपुगेँ होइन। त्यही हो, आउँदा आउँदै रातै पऱ्यो। अनि अटो नपाएर सानो टाढो होइन रहेछ क्या, म त नजिकै होला जस्तो त भनेर गएको, समथिङ झन्डै एक घन्टा हिँडेँ होला, 45 मिनट चाहिँ यति हिँडेँ होइन। आउँदाखेरि पनि आधी बाटोसम्म चाहिँ हिँडेर आउनु पऱ्यो क्या, रात पुरै पऱ्यो। अहिले कति बज्यो भन्दा 8 बजिसक्यो।
नानीको टोइलेट।
अनि आधी बाटोसम्म हिँडेर आएँ, अनि बल्ल बल्ल सिटी भेटेँ होइन, सिटीमा चढेर आएँ। मेरो छोरीले टोइलेटमा टोइलेट नगरेपछि हेर्नु न यस्तो जुगाडहरू लाउनु परिरहेछ।
टोइलेटै नगरेर बस्छ भनेको।
कति पऱ्यो अरे यसलाई?
गर्छ होला। 250।
250? यहाँ त गर्छ होला,
पैसा खुल्छ यो त आएको मैले राखिदिन्छु है।
ठिकै छ। त्यो टोइलेट त्यो त्यस्तोमा मलाई त आउँदैन, त्यो बिचरा बच्चालाई कहाँबाट आउँथ्यो होइन। त्यो हाम्रो गाउँतिर त अर्कै हुन्छ नि त, मतलब त्यो प्याना बसेर थचक्क, त्यो चाहिँ फेरि टक्क बसेर आरामले कुर्सी जस्तो हुन्छ त्यो। मेरो छोरी फेरि त्यो बाहिर बाहिर अब त्यो अब खुल्ला ठाउँतिर, अब गाउँमा त्यस्तै त हो नि होइन, आँगनतिरै बिचरा अब दिसाहरू गर्थ्यो, टोइलेटमा अहिलेसम्म गर्नु जान्दैन नि त। अनि बिचरा त्यसलाई त त्यो यस्तो यस्तो उयसमा अनौठो लागेको छ, चिल्लो न चिल्लो होइन। अस्ति 5 दिन बस्दा 5 दिन रोकेर राखेको, जाने बित्तिकै थुपारेको थियो।
अहिले त धेरै दिन छ नि त नि अहिले।
योपालि पनि 4 दिन भइसक्यो होइन, 4 दिनै भयो।
पानी मङ्गलबार लिएको कति दिन भइसक्यो आज?
आज शनिबार, बुधबार, बिहिबार, शुक्रबार, 4 दिन, 5 दिनै भनौँ न।
अँ।
चेपिरहेछ बिचरा, कति गाह्रो भइरह होला त्यसलाई।
त्यो यता आउने दिन अगाडि टोइलेट गरेको होला।
अनि त्यसलाई अब त्यही हो, त्यो ल्याइदिएको छ, त्यसले गर्छ कि गर्दैन त्यसमा। के पसिना हो कि अनुहार धुको हो?
जिउ पुखालेको नि।
ए नुहाएको तिमी?
चिसो लाग्छ होला, घाँटी दुखिरहेछ।
भोलि त म पनि लुगा फेरेर नुहाउनु पऱ्यो।
यस्तो यस्तो दुखेर मर्नु रहेछ।
हो
गर्दनहरू।
शीतल भएछ त नि। तर यहाँ चाहिँ एनिवे अघि हुन्छ नि रुम पनि, ए के अरे यो बेड पनि कस्तो खराब परेको थियो भने नि, यस्तो न साइडमा सेफ्टी थियो होइन, अनि पङ्खा मात्रै क्या घाम पर्ने।
माम खुट्टाहरू धुइदिनु पर्छ। हँ? खुट्टा धुइदिनु भएन? खुट्टा धुइदिनु पर्थ्यो नि।
यहाँ चाहिँ ऊ पर हेर्नु न, त्यहाँ एउटा एसी छ अनि यहाँ एउटा एसी छ।
अनि एकछिन।
एसी भएको क्या जबरजस्ती रिसाउँदै थियो। अब रिसाएर हुन्छ, यत्रो दिन बस्नुपर्छ होइन, अलिक राम्रैमा पारिदिनु पऱ्यो, हुँदैन भनेर चाहिँ न्यु खोजेर, न्यु त के खोजेको भन्नु, रिक्वेस्ट गरेर रिसायो। अनि अहिले चाहिँ फाइनल यति राम्रो पाएको छौँ होइन। जोस झ्याल पनि यहाँ नजिकै छ कुनामा, मैले सोचे जस्तै पाएँ। अब भरेदेखि सुताइ चाहिँ मजा छ, किन भन्नुहुन्छ भने मजा त के भन्नु हजुरहरू, तर त्यो कुकुर सुताइभन्दा चाहिँ मजै छ। यहाँ मुनि सुत्नुपर्छ, यहाँ मुनि गुन्द्री विचार। ए आज त म त बाहिरै हो, आमा आउनुभएको छ नि त आज। आज आमा सुत्नुहुन्छ यहाँनिर, बाहिरै आज एक दिन दुःख गर्ने भए, बाँकी रहेको 8-9 दिन चाहिँ त्यही हो त है त। ल खाना खान जानु नि आमा पनि। ल त हजुरहरू, अनि मेरो छोरी चाहिँ केही नखाइकन सुत्यो है। अघि सुतेको थियो, अघि नै 2 घन्टा अगाडि नै। अनि उठाएको उसको आमाले रुयो, निन्द्रा बिच्केछ बिचराको। अनि अहिले चाहिँ त्यत्तिकै सुतिरहेछ। अघि दिउँसो हल्का खाना खाएको थियो, त्यति मात्रै हो। अनि हजुरहरू अब भरे कतिखेर उठ्छ होइन, त्यसपछि यो ठुलो मान्छेलाई खुवाउनु पर्ने छ। यो मुख चाहिँ यसो गर्न हौ छोरी। अनि यहाँ हेर्नु न हजुरहरू, घोच्दा घोच्दा बिचरा हातहरू पनि हेर्नु न, लुते न लुते भइसक्यो यो हस्पिटल बसाले। त्यसै त म जस्तो सिद्रा। अनि यस्तो यो घोच्नु नघोच्नु, यसको यो चारैवटा हात खुट्टामा घोचिसक्यो होइन, ब्लड नआएर हेर्नु नि यस्तोमा घोचेको छ यहाँनिर, यस्तो यस्तो पाखुरामा। त्यहाँ चाहिँ फेरि कस्तो डेन्जर हुँदो रहेछ क्या। अनि यस्तोको चाहिँ फेरि त्यो ब्लडहरू हुतुतु बाहिर आउँदो रहेछ, अलिकति मिस्टेक भयो भने। हेर्नु नि यस्तो अप्ठ्यारो पारेर सुतिरहेछ। अब यसलाई चलायो भने रिसाउँछ। अनि यसो गरेर अलिकति सिधा चाहिँ बनाइदिएको होइन। यस्तो यो एल सेपमै, एलमै भएको छ क्या, त्यो हालिदिएको छ नि त त्यो सुई चाहिँ। अनि यता एलको निकै पर यतासम्म माथिसम्म आउँदो रहेछ। अनि यस्तो छ। आमाहरू चाहिँ खाजा खानु जानुभयो, खाना खान होइन, त्यही हो ल। अनि छोरीलाई चाहिँ मैले रुँगेर बसिरहेको छु। ल त हजुरहरू, अनि सुताइ चाहिँ मेरो चाहिँ यस्तै छ है। अहिले नै रिजर्भ गरेको भरे फेरि मान्छेहरू आएर सुतिदिइहाल्छ होइन, यस्तै पनि पाइँदैन। त्यही हो, आमा माथि सुत्नुहुन्छ, दुईजनाभन्दा बस्नु दिनुहुन्न क्या त्यहाँ माथि। मुनि चाहिँ एकैजना मात्रै हो नि, यहाँ चाहिँ एकजना एक्स्ट्रा, दुईजनासम्म बस्नु दिनुहुन्छ। अनि त्यही भएर हेर्नु न यस्तोमा चाहिँ है त। अब यहाँनिर मेरो छिमेकी को आउँछ थाहा छैन, मै जस्ता दुःखी पीडित आउने हो। त्यही हो ल। अब भनेको चाहिँ आजलाई चाहिँ यति नै, भोलितिर भेट्नुपर्छ है त हजुरहरू। नानीलाई ज्वरो आइरहेछ हौ फेरि, हल्का तनाव तनाव पनि लागिरहेछ, तर दबाईले त्यो ज्वरो त हराउँदा हराउँछ, छोड्दै आउँदै गर्छ क्या। अब हेरौँ कति दिनसम्म यस्तो चल्छ होइन। ल त हजुरहरू, अनि आज चाहिँ नेक्स्ट डे भइसक्यो होइन, त्यही हो। अनि म चाहिँ उठेर यताउति गरेर होइन अहिले तल झरिरहेको छु। खोला हेर्नु न हजुरहरू, खोला कस्तो खतरा आइरहेछ खोला। अघिसम्म थिएन हुन्छ नि पानी, उँभो यता उँभो शिरतिर पानी परेछ क्या। अनि यता उँभै पर्छ है मेरो गाउँ पनि। अनि यता उँभो शिरतिर पानी परेको कारणले खोला चाहिँ लास्टै ठुलो आइरहेछ है। यत्रो ठुलो क्या। अनि अहिले चाहिँ हालत हेर्न सक्नुहुन्छ मौसमको चाहिँ यस्तो छ होइन, पुरा खतरा खालको हावा हुन्डरी पानी आउला जस्तो भइरहेछ। अनि टक्कसँगले आकाशको भ्यू चाहिँ यस्तो छ है, यस्तो खालको क्लाउड छ, डरै लाग्दो क्या। यो अलिक यस्तो हलिउड फिल्मतिर हुन्छ नि, यस्तो भएपछि अनि गाडाङगुडुङ त्यहाँबाट केही चमत्कार खालको हुन्छ नि, त्यो वाला भइरहेछ क्या। अनि यो भनेको चाहिँ देख्न सक्नुहुन्छ कि यो चाहिँ दमक बाल अस्पताल। अनि यहाँ चाहिँ म किन झरेको थिएँ भन्दाखेरि आमा चाहिँ जाउलो लिनु जानुभएको थियो, अनि सिटी भाडा थिएन क्या आमासँग। अनि आमालाई सिटी भाडा तिर्दिँदै म चाहिँ झरेको थिएँ होइन। हेर्नु न कस्तो मजाको कार, कसको होला नि, मलाई चढाएर लग्यो भने मलाई लाग्दैन। हेर्नु नि, म त नाम पनि चिन्दिनँ, इलेक्ट्रिक हो कि यो तेलवाला, तेलवालै होला। इलेक्ट्रिक त खासै राम्रो नहुँदो रहेछ क्या लुक्सहरू हरेक कुरोको। त्यस्तो छ हजुरहरू होइन। अनि नानीको सिचुएसन भन्नुपर्दा चाहिँ त्यही ज्वरो आउँदै छोड्दै त्यस्तै छ होइन। अब यस्तो हुन्छ नै भनेको छ, अब होला नि। अब दबाईले चाहिँ काम गरिरहेछ भनेर मैले सोधेँ, दबाईले त काम गरि नै रहेको हुन्छ, तर यस्तो पनि हुन्छ नै भन्दै थियो क्या। त्यो त्यस्तो त्यस्तो छ है त। ल त हजुरहरू फाइनली अनि अहिले चाहिँ म यो मेन हाइवेको पुलमा आइरहेको छु होइन। यहाँबाट खोलाको भ्यू तपाईँहरूलाई देखाउन आएको क्या। हेर्नु न कस्तो डर लाग्दो आइरहेछ। अघि माथि हस्पिटलबाट चाहिँ खासै डर लाग्दो देखेको थिएन, खतरा छ खोला आएको, यस्तो छ है त। ल अनि यो भनेको हाम्रो नेपालको मेन हाइवे हो। यस्तो छ हाम्रो नेपालको मेन हाइवेको हालत है। यो पुल पनि तपाईँको राजाको पालाको पुल हो होइन। मलाई जहाँसम्म लाग्छ, त्यति साह्रो म पुरानो मान्छे त होइन, तर मलाई जहाँसम्म लाग्छ अहिलेको होइन, अहिलेको भनेको ऊ पर बन्दैछ यो नयाँ डिजाइनको। यो खोइ के खालको पुल रिप्लेस चाहिँ हुन अब खोज्या हो होइन, तर अब यस्तो सुस्त गति हो नेपालको, अब त्यही त हो नि, कछुवाको तालमा हुन्छ।
थाहा छैन कति टाइम लाग्छ भन्ने कुरो। सायद यसो अब त्यो पछि हातखुट्टाले काम गर्नु सक्नु छोडेपछि यसो त्यो उयोतिर बसेर हिँड्दाखेरि चाहिँ सम्म उमेरसम्म पुग्दाखेरि चाहिँ कम्प्लिट हुन्छ कि त। यस्तो छ है त हजुरहरू ल। अनि यता भनेको पश्चिम पूर्व आशा चाहिँ राखौँ न, अब सास भन्छ लास भने जस्तो होइन। अनि हस्पिटल चाहिँ यता छ है त ल। यस्तो छ आज बिहानको मौसम। बिहान के भन्नु हजुर, 8:30 भइसक्यो तर पनि कस्तो डरै लाग्दो देखिरहेको छ आकाश चाहिँ नि। मेरो छोरीले हेर्नु न त्यहाँनिर अन्डा खाँदैछ।
नौटङ्की हेर्नु न,
डल्लै खानु सक्नुहुन्छ?
नौटङ्की।
यो के हो नानी, यो के हो?
हामा हुन्छ र
हामाम नि
कि मामु तानु नतानु, हात छोले जान्छ।
त्यो फुटाएर दिनु नि, त्यो
छोरीले आफै खाएर आफै खोलेको, उसले आफै उकाएको आफै।
त्यसले आफै उकाएको,
अनि खोले उकाइदिनु भनेको मानेन।
आफै उकाउनु भएको छोरो?
नानी कसले यो तान्नु चाहिँ गरिदिनु भएको? छोरोले।
छोरोले।
छोराले हो। हाँसिदिनु न,
हाँसिदिए हेर नानी तेरो आमालाई।
हाँसिदिनु न, ही गरिदिनु त। त्यो दिनु ल, खाऊ ल खाऊ ल ल नगर्नु न त्यसरी।
को खायो
हामाम पनि यता
त्यो? उसको त्यो त्यसले टोक्नै सकेको छैन हौ।
ल, हामाम हामाम आगानु त चाख्नु त हात भन्नु न, आगानु त चाख्नु त कस्तो छ।
ए टोकेछ त नि। यो पापाले खानुहुन्छ?
नुन हालिहाली गरेको छ नि त, यहाँ नुन हालिहाली गर्नुभएको छ नि त।
यो चाहिँ मेरो नाममा आएको है।
कस्तो नयाँ चामलको भने कस्तो मकमक बनाएको तान्नु, नुन हालिहाली गरेछ।
खानु। फेरि मलाई चाहिँ यो अन्डाको कसैले रानी खाँदैन कि, मलाई चाहिँ त्यही भएको मिठो लाग्छ क्या।
आफै तान्ने अहिले आफै तान्छ।
ठिक्क मेरो छोरीले मनै पराउँदैन मलाई।